सरकारले गरिबलाई घृणा गर्न किन सिकाइरहेको छ? सरकारले गरिबलाई घृणा गर्ने समाज निर्माण गर्नतिर किन उद्धत भएको छ? यसको जवाब सरकारले दिनुपर्छ भनेर म सम्माननीय अध्यक्ष मार्फत ध्यानाकर्षण गराउन चाहन्छु। जसको उदाहरण विस्थापित बच्चाहरू नयाँ ठाउँको स्कुलमा जाँदा, माफ गर्नुहोला सभा अध्यक्षज्यू यो शब्द प्रयोग गर्नको लागि, खाते बच्चाहरू, सुकुम्बासीका बच्चाहरू आए भनेर हेला गरिएको छ। गरिबलाई हेला गर्न सिकाउँदैछ सरकारले। अनि यस्तो वातावरणमा भएका स्कुलमा जाँदैनौँ भनेर बच्चाहरूले भन्दाखेरि यिनी सुकुम्बासीका बच्चा हुन्, यिनीहरू यस्तै हुन्, यिनीहरू कहाँ पढ्छन्, यिनीहरू चोर हुन्छन्, डाकु हुन्छन्, गुन्डा हुन्छन् भनेर हेप्ने काम गरिएको छ। सरकार मान्छे इच्छाले गरिब हुँदैन। सरकारले यो बुझ्नु पर्यो, गरिब हुने कसैको इच्छा हुँदैन। अस्ति मन्त्रीले राम्ररी पढ्ने अर्ती दिनुभयो हाम्रो राष्ट्रिय सभामा आएर, पढ्नु पर्यो भनेर हामीले पढ्यौँ, तर सरकारले आफ्नै कुरा पढ्दो रहन्छ भन्ने कुरा थाहा पाइयो। 100 बुँदा जो सरकारले निकालेको छ त्यसको 91 बुँदामा 60 दिनभित्र पहिला पहिचान गर्ने अनि 1000 दिनभित्र व्यवस्थापन गर्ने लेख्नु भएको थियो त किन पढ्नु भएन यो बुँदा? सरकारको अगुवाईमा सुकुम्बासीहरूलाई उठीभास लगाउने, बस्ती भत्काउने काम वैशाख 12 देखि सुरु भयो। बन्दुकको ट्रिगरमा औँला राखेर 3526वटा घरधुरी उठाइएको छ, जम्मा 19वटा बस्ती उठाइएको छ, जसमा 20,000 मानिस बसोबास गर्थे र 20,000 मानिस विस्थापित भएका छन्। यो काठमाडौँ र मनोहराको डेटा हो, समग्र डेटा होइन यो। दर्ता प्रक्रिया जटिल बनाइएको छ। दर्ता भएका अधिकांश व्यक्तिहरू अल्पत्र छन्। काउन्सिलिङ गर्ने र पुलिस प्रशासनको व्यवहार वाक्क लाग्दो छ र यो डेटा कलेक्सनको काम स्थानीय सरकारलाई भन्नु पर्यो, सेना, पुलिस वा कुनै अनाधिकृत माध्यम सरकारले प्रयोग नगरोस् भन्ने म सरकारलाई सुझाव दिन चाहन्छु। होल्डिङ सेन्टर इचाङ्गु, किर्तिपुर, बोडे, नगरकोट, भक्तपुर, बनेपा र केही होटल लजमा विस्थापितहरूलाई राखिएको छ। होल्डिङ सेन्टरको स्थिति खराब छ, बत्तर छ। किरा परेको खाना, दूषित पानी त्यहाँ बस्ने नागरिकलाई दिएको छ। नागरिकहरू बिरामी पर्न थालेका छन्, बच्चाहरू बिरामी पर्न थालेका छन्। संसदीय समितिहरूको स्थलगत रिपोर्ट पनि सरकारले पढ्नु पर्यो भन्ने म सरकारलाई आग्रह गर्न चाहन्छु। महिला तथा बालबच्चाको हालत दयनीय छ। सुत्केरी महिलाले पर्याप्त खाना पाएको छैन, जसले गर्दा आमाको छातीमा दुध छैन। नवजात शिशु भोकै छ। सरकार, नवजात शिशु भोकै छ। नवजात शिशुलाई भोकै रुवाएर विश्वमञ्चमा आफ्नो कुरूप अनुहार उदाङ्गो पारेर सरकारले अब 15 र 25 हजारको जलप लगाएर मेकअप गरेर कुरूपता छोपिँदैन। सरकार र सरकारका मन्त्रीहरूले आफू उच्च वर्गको प्रतिनिधि भएको र उच्च वर्गको सेवाका लागि नीति कार्यक्रम तथा बजेट ल्याउने कुरा स्पष्टसँग राखेको छ। तर सरकारले गरिबलाई घृणा गर्न किन सिकाइरहेको छ? सरकारले गरिबलाई घृणा गर्ने समाज निर्माण गर्नतिर किन उद्धत भएको छ? यसको जवाब सरकारले दिनुपर्छ भनेर म सम्माननीय अध्यक्ष मार्फत ध्यानाकर्षण गराउन चाहन्छु। जसको उदाहरण विस्थापित बच्चाहरू नयाँ ठाउँको स्कुलमा जाँदा, माफ गर्नुहोला सभा अध्यक्षज्यू यो शब्द प्रयोग गर्नको लागि, खाते बच्चाहरू, सुकुम्बासीका बच्चाहरू आए भनेर हेला गरिएको छ। गरिबलाई हेला गर्न सिकाउँदैछ सरकारले। अनि यस्तो वातावरणमा भएका स्कुलमा जाँदैनौँ भनेर बच्चाहरूले भन्दाखेरि यिनी सुकुम्बासीका बच्चा हुन्, यिनीहरू यस्तै हुन्, यिनीहरू कहाँ पढ्छन्, यिनीहरू चोर हुन्छन्, डाकु हुन्छन्, गुन्डा हुन्छन् भनेर हेप्ने काम गरिएको छ। सरकार मान्छे इच्छाले गरिब हुँदैन। सरकारले यो बुझ्नु पर्यो, गरिब हुने कसैको इच्छा हुँदैन। अस्ति मन्त्रीले राम्ररी पढ्ने अर्ती दिनुभयो हाम्रो राष्ट्रिय सभामा आएर, पढ्नु पर्यो भनेर हामीले पढ्यौँ, तर सरकारले आफ्नै कुरा पढ्दो रहन्छ भन्ने कुरा थाहा पाइयो। 100 बुँदा जो सरकारले निकालेको छ त्यसको 91 बुँदामा 60 दिनभित्र पहिला पहिचान गर्ने अनि 1000 दिनभित्र व्यवस्थापन गर्ने लेख्नु भएको थियो त किन पढ्नु भएन यो बुँदा? यो बुँदा नपढिकन किन डोजर चलाउनु भयो तपाईँहरूले? 5 बुँदामा तपाईँहरूले लेख्नु भएको थियो ऐतिहासिक विभेद बहिष्करणमा परेका, अन्यायमा परेका समुदायसँग माफी माग्ने भन्नुभएको थियो, तर माफी त अनौपचारिक रूपमा माग्नुभयो कि माग्नु भएन मलाई जानकारी छैन, तर डोजर चलाउनु भयो तपाईँहरूले, उठीबास गराउनु भयो तपाईँहरूले। तपाईँहरूले आफ्नै लेखेको बुँदा पढ्नुहुने रहन्छ र हामीलाई यहाँ आएर अर्ती दिनुहुन्छ पढ्ने भनेर। व्यवस्थापनलाई नजरअन्दाज गरेर पनि उठीवास लगाइएको ठाउँमा एडिबी लगायतका प्रोजेक्टको संरचना धमाधम बनाइँदैछन्। वैशाख 15 गते उठीवास लगाएका सुकुम्बासीहरूको व्यवस्थापनको चिन्ता छैन, तर त्यहाँ बस्ती खाली भइसकेपछि भनेको जमिनमा एडिबी लगायतको प्रोजेक्टहरू धमाधम सञ्चालन हुँदैछ। दात्री निकायले पनि यस्तो विवादित ठाउँमा हात हाल्ने कि नै उहाँहरूको स्वाभाविक निर्णयको कुरा हो। स्थानीय सरकार र गैर सरकारी संस्था विगतमा केही भएन भन्यो, न्यारेटिभ त्यसरी खडा गरेको छ। स्थानीय सरकार र गैर सरकारी सङ्घ संस्थासँग सम्झौतामा आवास आयोजनाहरू सफलतापूर्वक सञ्चालित भएका छन्। विगतका सरकारहरूले लाल पूर्जा बाँडेर सुकुम्बासी व्यवस्थापन गर्ने थुप्रै उदाहरणहरू नयाँ सरकारले पढेर हेर्न सक्छ। सरकारका केही गैर कानुनी कदमहरूको बारेमा यहाँ भन्न चाहन्छु। सरकारले संविधानका धाराहरूको उल्लङ्घन गरेको छ। संविधानको धाराको 16 सम्मानपूर्वक बाँच्न पाउने हक, धारा 33 रोजगारीको हक, धारा 37 आवासको हक, धारा 40 दलितको हकको सरकारले उल्लङ्घन गरेको। ऐनहरू आवासको अधिकार सम्बन्धी ऐन 2075, भूमि सम्बन्धी ऐन 2021, खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐन 2075 मा भएका व्यवस्थाहरूको उल्लङ्घन सरकारले गरेको छ। न्यूनतम 17वटा मौलिक अधिकारको हनन सरकारले गरेको छ। The state itself is violating the law. यो सही हुँदैन। स्थानीय स्वास्थ्य शिक्षा मन्त्रालयले साझेदारी गरेर दैनिक समस्या समाधान गर्न पर्छ र हेल्थ एन्ड एजुकेसन प्याकेज ल्याएर अहिलेको समस्या समाधान गर्नुपर्छ। हुन त तपाईँहरूका आफ्नै दुःख छन्, मन्त्रीहरू प्रधानमन्त्रीसँग भेटेको समाचार ब्यानर न्युज बन्छ, तपाईँहरूका दुःख पनि हामीले बुझ्छौँ। तपाईँहरूले प्रधानमन्त्रीसँग तपाईँहरूको भेट भयो भने हेल्थ एन्ड एजुकेसन प्याकेज लागू गर्न भन्नुहोला प्रधानमन्त्रीजीलाई। सरकारले विस्थापन, अस्थायी पुनर्वास र स्थायी व्यवस्थापनको बाटो रोजेको छ, यो गलत हो। विगतमा यो विषयमा काम भएका छन्, त्यस पनि सरकारले पढ्नु पर्यो। र अब म सम्माननीय अध्यक्षज्यू मार्फत एउटा गम्भीर कुराको माग गर्न चाहन्छु। सरकारको प्रतिनिधि पनि यहाँ हुनुहुन्छ, उहाँहरूको पनि म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। उठीबासको निर्णय, डोजर लगाउने निर्णय कुन प्रक्रियाबाट गरियो, कसरी गरियो, कागज चाहियो, कागज चाहियो। सार्वभौम सत्ता सम्पन्न सांसदलाई कागज चाहियो, सार्वभौम सत्ता संसद सदनलाई कागज चाहियो। कुन निर्णयले तपाईँहरूले यो डिसिजन गर्नुभयो, कहाँ डिसिजन गर्नुभयो, कसरी डिसिजन गर्नुभयो र यो लागू गर्नुभयो, यसको जवाब चाहियो। म गम्भीरतापूर्वक समग्र सदनको र सभाध्यक्षज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। कागज चाहियो, निर्णय कसरी भयो त्यसको लिखित कपी चाहियो। सनक वा तुजुकको भरमा गर्नु भएको छ या कुनै वैधानिक प्रक्रिया अपनाउनु भएको छ, त्यसको कागज चाहियो। हुकुमवासी हुन् भनेर न्यारेटिभ खडा गर्नुभयो, अहिले आएर चाहिँ तपाईँहरूलाई आफ्नै न्यारेटिभ गलपास भएको छ। मान्छेहरूलाई दर्ता गर्न तपाईँहरूले सकिराख्नु भएको छैन। अनवस्थित बसोबास, भूमिहीन दलित, भूमिहीन सुकुम्बासीको समस्याको समाधान सनक वा तुजुकको भरमा गर्न सकिँदैन भन्ने हेका आएको होला नि, होस आएको होला नि भन्ने मेरो सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। र एकाउन्टेबिलिटीको कुरा, सरकार अकाउन्टेबल हुनु पर्यो। यो तुक्लकले जस्तो फरमान जारी गरेर सरकार चल्दैन, तुक्लकले जस्तो फरमान जारी गरेर राज्य चल्दैन। यो तुक्लकी फरमानहरू बन्द गर्नु पर्यो। तपाईँहरूले अध्यादेश ल्याउनु भयो, ब्याक हट्नुहुन्छ कतिपय निर्णयबाट, र तुक्लकले फरमान जारी गरे जस्तै तपाईँहरूले सरकार चलाउनु भएको छ, यसरी चल्दैन भन्दै यो उठीबासको निर्णय कुन विधिबाट भयो, हामीलाई त्यसको लिखित कागज चाहियो। मैले प्रधानमन्त्रीलाई हाम्रो हाउसमा बोलाउनुहोस् भनेर मैले भनेको छैन। This is the least you can do. तपाईँहरूले कुन निर्णयबाट गर्नुभयो त्यसको कागज हामीलाई, प्रमाण चाहिँ हामीलाई यो सदनमा चाहियो भन्दै तुक्लगी फरमानबाट राज्य चल्दैन। तुक्लग को हुन् भन्ने कुरा सरकारलाई होमवर्क दिन्छु, पढ्नु होला। धन्यवाद।